नमरेका कलाकारहरूलाई मर्यो भनेर भनेको छ नि, अनि हामी पनि त्यस्तै सोच्यौँ। त्यो न्युज भने चाहिँ सबै कुराहरू एकदम साँच्चीकै हो भन्ने किसिमको हामी पनि अलिकति झुक्यौँ नि त। अब जब अड्डा अदालतमा जुन केस पुग्यो अनि हामी झसङ्ग भयौँ, यो हुनु नहुने घटना घट्यो, राम्रो भएन। एउटा उहाँ पनि एउटा कलाकारै हो, यो पल भाइ पनि एउटा कलाकारै हो, उहाँहरू बिचमा के यस्तो किसिमको घटना घट्यो भनेर हामी दुःखी भयौँ। र मैले अब त्यो समीक्षा बहिनीलाई पनि फोन गर्ने कोसिस गरेँ के हो भएको भनेर, हामीले त्यति मात्रै हो। अनि म गएँ, हामी सङ्घ संस्थाका साथीहरू गयौँ र हामीले के गर्ने भन्दाखेरि उहाँले जसलाई आरोप लगाएको छ पल शाहको अवस्था, स्वास्थ्य अवस्था के छ, उसलाई चाहिँ त्यहाँबाट राम्रो दुर्व्यवहार गरेको छ कि राम्रो व्यवहार गरेको छ बुझ्ने बाहेक अरू के पनि छैन। सम्मानित अदालतले जे गर्नुहुन्छ सहानुभूति प्रकट गर्ने हामी हौँ। हामी सबै कलाकारहरूलाई मान सम्मान गर्छौँ, सबैलाई माया प्रेम गर्छौँ। यो घटना कहीँ पनि नहोस् भन्ने चाहन्छौँ र अन्याय र पीडित मान्छेले चाहिँ न्याय, जसलाई अन्याय परेको छ, पीडित जो हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने हामी अहिले पनि भन्छौँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएको छु र तपाईँले खोजेको अनि विशेष विषयवस्तुमा हामी बहस गर्दैछौँ, समसामयिक विषयवस्तुमा बहस गर्दैछौँ। विशेष गरी यति बेला नेपाली चलचित्र जगत तातेको अवस्था छ र चाहिँ नायिकाहरू कुनै पार्टीमा गएको अवस्था छ, कुनै छोडेको अवस्था छ र विशेष गरी कलाकारहरू राजनीतिमा प्रवेश गर्ने चाहिँ दिन दहाडै प्रवेश गर्ने जुन चरणहरू चरणबद्ध रूपमा चलिरहेको छ। यसबिचमा भुवन केसी पनि राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने खालका जानकारीहरू प्राप्त भएको छ। यसबिचमा पल शाहलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइराख्दाखेरि चलचित्र कलाकार सङ्घ किन बोलेन, चलचित्र कलाकार सङ्घले किन विज्ञप्ति निकालेन भन्ने विषयवस्तुहरू आएको छ। यो विषयवस्तुमा हामी गम्भीरताका साथ प्रश्न गर्नेछौँ र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू। स्वागत गर्न चाहन्छु रविन्द्र खड्काज्यू। सर आराम हुनुहुन्छ?
धन्यवाद धेरै धेरै। एकदम ठिक छु।
कसरी चलिरहेछन् जिन्दगानी? दौडधुप एकदम बढी छ।
जिन्दगी नि बिहानदेखि बेलुकासम्म धेरै जस्तो फोनै समाजसेवाको आउँछ। कसैलाई के अप्ठ्यारो पऱ्यो, को बिरामी हुन्छ, हस्पिटल पुग्नुपर्ने हो कि, कसको निधन भएको हुन्छ दुःखद निधन, हारेघाट पुग्नुपर्ने हो कि, कसलाई कुन समस्या परेको छ, अलिकति अन्याय अत्याचार कहीँ प्रहरीबाट भएको छ कि प्रशासनबाट भएको छ कि भन्ने जानकारी आउँछ, त्यहाँ पुगेको हुन्छु। यस्तै गरी जीवनै यसरी चलेको छ मेरो।
हजुर, पक्कै पनि जस्तो अहिले चाहिँ नि कलाकारहरू 100 कलाकारहरू चाहिँ नि पार्टी प्रवेश गर्ने लहरै चलेको छ, यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो छ, अब भन्दाखेरि सबैभन्दा पहिला राजनीति गरेको त मैले नै हो। चलचित्र क्षेत्रबाट चाहिँ 2048 सालमा म चुनाव पनि उठेँ र 59 सालदेखि 60 सालसम्म पनौती नगरपालिकाको नगर प्रमुख पनि मैले चलाइसकेको हो, होइन।
हजुर
र पहिला चाहिँ मलाई धेरै साथीहरूले हेत कलाकार भएर पनि त्यस्तो राजनीतिमा लाग्नुहुन्छ, कुनै पार्टीमा लाग्नु हुँदैन हेत हेत भनेर गाली गर्नुहुन्थ्यो। र मैले त्यो कुरा सही हो रहेछ यो एकदम, त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा वास्तवमा मैले पनि अनुभव गरेँ। वास्तवमा कलाकारले राजनीति पार्टीमा लाग्नु हुँदो रहेछ भन्ने मैले अनुभूति गरेँ र मैले कहीँ पनि लागिनँ र एकदम नितान्त रूपमा म अगाडि बढ्दै थिएँ।
हजुर
सरी, कहीँ पार्टीमा लाग्नु हुँदो रहेछ भनेर म पनि त्यही अनुसारले म अगाडि बढिरहेको थिएँ। तर बिचमा मलाई चाहिँ के भयो भने होइन, यो त फिल्म पनि मलाई कम हुँदै गयो, किनभने त्यो बेलाको कुरा गरेँ, किनभने कसैले अफर गर्न पनि होइन यो त राजनीति पार्टीमा छ अथवा राजनीति गर्छ भन्ने हिसाबले म कम हुँदै हुँदै गयो। अब अहिले चाहिँ वास्तवमा मेरो पनि भनाइ के भन्दाखेरि एउटा चेतनशील नागरिकले कुनै पनि पार्टीप्रतिको आस्था राख्नु नराम्रो होइन, राम्रै हो जस्तो लाग्छ मलाई, होइन।
हजुर
तर त्यसमा पनि हामी कलाकारहरूले खुल्याम रूपमा चाहिँ लाग्नु होइन, तर आस्था राख्नु राम्रो हो। तर म के भन्न चाहन्छु भन्दाखेरि म पनि एउटा पार्टीमै छु, तर म राम्रो काम गर्ने चाहिँ आफ्नै पार्टीको छ भने जय जयकार मनाउनु ठिक छ, र यदि नराम्रो काम आफ्नै पार्टीकोले गरेको छ भने पनि त्यसलाई विरोध गर्न सक्नुपर्छ।
हजुर
र बाहिरको अरू पार्टीको आफूभन्दा आफूले आस्था राखेको अथवा आफू सदस्यता रहेको कुनै पनि पार्टीभन्दा बाहिरको पार्टीको नेताहरूले पनि राम्रो काम गरेको छ भने वाह कस्तो राम्रो, हार्दिक सलाम भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तो किसिमबाट चाहिँ राजनीतिमा लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि अहिले चाहिँ नायिकाहरू चाहिँ कोही पार्टीमा छिर्ने, कोही चाहिँ यता जाने, कोही उता जाने, यो चर्चाहरू चलिरहेको छ र राजनीतिमा छिरिसकेपछि अडिग रूपमा राजनीति गर्न नसक्नु र सफलता पाउन नसक्नु त एउटा दुःखद पक्ष नि, यसलाई कसरी लिनुहुन्छ भन्नु?
हो, वास्तवमा त्यो चाहिँ मैले पटक पटक भन्दै आएको छु, हामी कलाकारहरूले राजनीतिमा प्रवेश गर्छौँ, तर त्यो राजनीतिभित्रका जुन केही नेताहरू र केही त्यहाँको अब कार्यकर्ता मित्रहरूलाई चाहिँ कस्तो लाग्छ भने यो कलाकार हो, यो भर्खर आएको छ यो क्षेत्रमा हाम्रो पार्टीमा, अनि यसले चाहिँ राम्रो एउटा प्लेटफर्म पाउने अथवा उसलाई चाहिँ अगाडि बढाउने राम्रो होइन भन्ने किसिमको विरोधाभास पनि हामीले सुनेका छौँ। त्यो कारणले पनि हामी कलाकारहरूलाई चाहिँ धेरै ठाउँमा ल त यसलाई ठ्याक्क माननीय बनाइहालौँ अथवा यसलाई मन्त्री बनाइदिइहालौँ भन्ने किसिमको सोच अलिक कम कम भएको हामीले पनि अनुभूति गरेका छौँ।
भनेपछि कलाकारहरूलाई युज मात्र गरी हो राजनीति क्षेत्रमा।
युज मात्रै गरिएको जस्तो छ आजसम्म। र म के भन्न चाहन्छु भने हामीले फेरि किन राजनीति गऱ्यौँ त भन्ने तपाईँले प्रश्न नसोधिकन म उत्तर दिन्छु। हाम्रो पनि समस्याहरू थुप्रै छन्, चलचित्र क्षेत्रमा पनि थुप्रै थुप्रै समस्या छन्, समाधान गर्न तत्पर कोही हुँदैन। हामीले चाहिँ एउटा सङ्घ संस्थाहरू, सबै पेसागत सङ्घ संस्थाहरू मिलेर हाम्रो चाहिँ एउटा समस्यालाई समाधान गरिदिनु हुन सम्बन्धित निकायलाई अथवा सम्बन्धित मन्त्रीलाई, प्रधानमन्त्री कहाँ हामी पुगेका हुन्छौँ, तर त्यो सुन्नुहुन्छ त्यतिमै सीमित हुन्छ क्या।
हजुर
त्यस कारण हामी के चाहन्छौँ भने हाम्रो पनि प्रतिनिधित्व भएर त्यो सदनमा टेबल मतलब ठटाएर हाम्रो समस्याको समाधान गराउन सक्ने एउटा राम्रो नेताहरू चाहिन्छ भनेर हामी दुई चारजना अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्येय हो, हाम्रो मान्यता पनि हो।
हजुर, पक्कै पनि। अब यतापट्टि आउँ अध्यक्षज्यू, जस्तो चाहिँ तपाईँहरूले आफ्नो क्षेत्रमा भएको चाहिँ नि समस्याहरू समाधान गर्न सक्नु भएन भन्ने तपाईँहरूमाथि आरोप लागेको छ, के भन्नुहुन्छ?
हामी माथि के आरोप लाग्यो?
जस्तो अहिले कलाकारिता क्षेत्रमा भएका विकृति विसङ्गतिहरू छन् जति पनि, त्यो विषयवस्तुमा तपाईँहरूले चाहिँ नि समाधान गर्न सक्नु भएन, यो विषयमा बोल्नु भएन, विज्ञप्ति निकाल्नु भएन भन्ने खालको आरोपहरू लागेको छ सिङ्गो चलचित्र कलाकार सङ्घमाथि।
त्यो होइन, त्यो नितान्त गलत हो। हरेक समस्यामा, हरेक कलाकारलाई परेको अप्ठ्यारोमा हामीले बोलेका छौँ र कानुनभन्दा माथि, नीति नियमभन्दा माथि, देशको कानुन भन्दा माथि त हामी अवश्य हुँदैनौँ कहीँ पनि।
हजुर
र हामीले चाहिँ एउटा सहानुभूति प्रकट गर्ने र हामीले कुनै पनि घटनाहरू हामी कलाकार कलाकार बिचमा मनमुटाव अथवा कलाकार कलाकार बिचमा नराम्रा नकारात्मक कुराहरू कुनै घटना नघटोस् भन्ने चाहना भएको मान्छे हौँ होइन। र हामीले तपाईँले सुन्नुभयो कसको लागि भन्नुहुन्छ भने हामीले त हरेक उसमा विज्ञप्ति निकालेका छौँ। हरेक हामी कहाँ आएका उजुरीहरू हामी कहाँ पनि उजुरी आउँछन्, कलाकार कलाकार बिचमा पनि मनमुटाव अथवा लेनदेनका कुराहरू हामी कहाँ आउँछन् र हामी नीति नियम कानुनभन्दा माथि छैनौँ भनेर मैले भनेँ। तर पनि हामी के गर्न सक्छौँ भन्दाखेरि आपसी सहमति र समझदारी गराउन सक्छौँ।
हजुर
र हामीले त्यो भएन भने चाहिँ उहाँहरू भनौँ न कानुनको न्यायको लागि कानुनको चाहिँ अगाडि जान सक्नुहुन्छ होइन। तर हामीले चाहिँ सकेसम्म चाहिँ हामी बिचमै आपसी सहमति र समझदारीका कुराहरू अगाडि होस् र हामीलाई समूहगत कुराहरू कहीँ आछ, कुनै आक्षेप आछ भने हामीले चाहिँ एउटा विज्ञप्ति मार्फत हामीले आफ्ना कुराहरू धारणाहरू राखेका छौँ। जस्तै अब अहिले अन्तिममा लेटेस्ट तपाईँले कुरा गर्नुभएको छ होला सायद, पलजीको कुरामा जस्तै कलाकार भने यस्तो हुँदो रहेछ भनेर एउटा आक्षेप पनि लागेको थियो। चलचित्र जगतमा एउटा व्यक्ति राम्रो वा नराम्रो त्यो त हामीले अहिले भन्न सक्ने अवस्था छैन, त्यो एकदम सम्मानित अदालतमा पुगेको कुरा हो। तर पनि उहाँलाई लिएर कतिपय साथीभाइहरूले चाहिँ के भन्नुहुन्थ्यो भने एउटा शुभचिन्तकहरूले यो कलाकार भने यस्तो हुँदो रहेछ भन्ने किसिमको आक्षेप पनि लाग्नुभयो। मेरो भनाइ के भन्दाखेरि हरेक क्षेत्रमा राम्रा नराम्रा मान्छे त हुन्छ नै, तर हरेक क्षेत्रका एउटा व्यक्तिलाई लिएर समष्टिगत रूपमा क्षेत्रलाई नै प्रभाव पर्ने किसिमका कुराहरू अथवा क्षेत्रलाई नै यो यस्तो हो भनेर भन्नु हुँदैन भन्ने हाम्रो धारणा हो र हामीले विज्ञप्ति निकालेका पनि छौँ।
हजुर, जस्तो तपाईँहरूले चाहिँ उचित पहल कदमी गर्नु भएन अरे, मिलाउनु भएन अरे त्यसलाई भन्ने खालको आरोप छ क्या तपाईँहरू?
अब हामीले के मिलाउनु पर्ने थियो र त्यहाँ? हामीहरू त त्यो अड्डा अदालतमा पुगेको कुरालाई मिलाउनु पर्ने कुरा केही छैन।
होइन, त्योभन्दा अगाडि तपाईँको एक वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभयो भन्ने खालको जिज्ञासा छ नि त।
हामीलाई कुनै पनि जस्तै एउटा कुरा के भन्छ भने आफ्नै घरका परिवारहरू चार पाँचजनामा त मलाई पेट दुखेको छ भनेर नभनिकन हामीले आफ्नै छोरीलाई के भइरहेछ थाहा हुँदैन, मेरो श्रीमतीलाई के भइरहेछ भने थाहा हुँदैन भने हामीलाई त हामी कहाँ आएको कुनै घटना हुँदै होइन यो, र हामीलाई केही थाहै छैन होइन।
तर समग्र मिडियामा सामाजिक सञ्जालहरूमा त आइरहेको विषय हो नि त। हजुरहरूले चाहिँ यो किन यस्तो हुँदैछ भनेर चाहिँ तपाईँहरूले किन यसलाई चाहिँ हेर्नु भएन?
हो, हामीले त त्यसलाई साधारण तरिकाले हेऱ्यौँ। कसैले अब यहाँ आक्षेप लाउने आरोप प्रत्यारोपका कुराहरू भइहाल्छ नि, हुँदैन र? कसैलाई आरोप लागेको छ भने के हो त, लौ न आइज म समस्या समाधान गरिदिन्छु भन्ने होइन नि त। उहाँहरूलाई आरोप प्रत्यारोप कसैले गरेको छ भने यो किनभने हामी अभिभावक हौँ, हामीलाई जानकारी भएको भए हामी सायद दुवै टिमलाई ल्याएर हामी कुरा गराउँथ्यौँ, के हो कसो बुझ्थ्यौँ। तर हामी अझै पनि भन्छौँ
तर तपाईँहरूको दायित्वभित्र पनि त पर्छ नि त। तपाईँहरू अभिभावक भइसकेपछि यहाँ किन यस्तो सुनिँदैछ, तिमीहरूले के गरिरहेको छौ यो भनेर चाहिँ जान्ने अधिकार त हजुरलाई छ नि।
यो अकस्मात आएको कुरा हो।
हजुर,
तपाईँ यो हामी यस्तो युट्युबको साथीहरूले के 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 छापिरहेको हुन्छन्, कतिपय सबै कुरा 100% हो यो भन्ने पनि छैन।
हो हो,
हेर्नुहोस् है, अब तपाईँ पनि एउटा च्यानलमा हुनुहुन्छ होइन, र हामीले चाहिँ सबैले जे भनेको छ त्यो हो नै भन्ने छैन नि। कति अफवाहहरू पनि फैलाएको छ नि, मरे नमरेका कलाकारहरूलाई मऱ्यो भनेर भनेको छ नि। अनि हामी पनि त्यस्तै सोच्यौँ, त्यो न्युज भने चाहिँ सबै कुराहरू एकदम साँच्चीकै हो भन्ने किसिमको हामी पनि अलिकति झुक्यौँ नि त। अब जब अड्डा अदालतमा जुन केस पुग्यो अनि हामी झसङ्ग भयौँ, यो हुनु नहुने घटना घट्यो, राम्रो भएन। एउटा उहाँ पनि एउटा कलाकारै हो, यो पल भाइ पनि एउटा कलाकारै हो, उहाँहरू बिचमा के यस्तो किसिमको घटना घट्यो भनेर हामी दुःखी भयौँ। र मैले अब त्यो समीक्षा बहिनीलाई पनि फोन गर्ने कोसिस गरेँ के भएको भनेर, हामीले त्यति मात्रै हो। अनि म गएँ, हामी सङ्घ संस्थाका साथीहरू गयौँ र हामीले के गर्ने भन्दाखेरि उहाँले जसलाई आरोप लगाएको छ पल शाहको अवस्था, स्वास्थ्य अवस्था के छ, उसलाई चाहिँ त्यहाँबाट राम्रो दुर्व्यवहार गरेको छ कि राम्रो व्यवहार गरेको छ बुझ्ने बाहेक अरू के पनि छैन। सम्मानित अदालतले जे गर्नुहुन्छ सहानुभूति प्रकट गर्ने हामी हौँ। हामी सबै कलाकारहरूलाई मान सम्मान गर्छौँ, सबैलाई माया प्रेम गर्छौँ, यो घटना कहीँ पनि नहोस् भन्ने चाहन्छौँ। र अन्याय र पीडित मान्छेले चाहिँ न्याय, जसलाई अन्याय परेको छ, पीडित जो हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने हामी अहिले पनि भन्छौँ।
हजुर, जस्तो यो केसले समग्र चलचित्र जगतलाई कस्तो खालको प्रभाव पारिरहेको छ?
राम्रो गरेको छैन यसले भनिहाल्ने, अघि मैले सुरुमै भने वास्तवमा चलचित्र जगतमा कस्तो यस्तो यस्तो घटनाहरू हुँदो रहेछ भन्ने किसिमका कुराहरू हुन्छन्, राम्रो होइन, यस्तो घटना हुनु राम्रो होइन,
भनेपछि यसलाई तपाईँहरूले चाहिँ नि गम्भीर तरिकाले हेरिराख्नु भएको छ, ध्यान आकर्षण भइरहेको छ।
भइरहेछ। अब अर्को तपाईँहरूलाई कुरा, यो जुन अडियो कुराहरू आयो, हाम्रो अरू साथीहरू मिलेर यो प्लानिङ गरेको कुराहरू आयो, त्यस्तो कुरामा पनि छानबिन हुनुपर्छ भन्ने कलाकार सङ्घको धारणा हो। यो छानबिन हुनुपर्छ, के हो कसो हो, नाटकै हो कि साँच्चीकै हो, अन्याय गर्नै खोजेको हो कि, त्यस कारण त्यो अन्याय गर्न खोजेको हो भने उसले जुन अन्याय गर्नेले चाहिँ दोषी, जो आरोपित जो छ त्यो उसी दोषी हो भने उसले सजाय पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
भनेपछि उहाँहरूलाई चाहिँ जो चाहिँ नि यो अडियोमा खेलवाड गरेका व्यक्तिहरू देखाएको छ, उहाँहरू समक्ष तपाईँहरूले केही चाहिँ सोधीखोजी गर्ने काम
होइन, अहिले मुख्य कुरा चाहिँ त्यो अहिले हामी सम्मानित अदालतका यो मुख्य केसहरू के भइरहेछ हामी हेर्दैछौँ।
हजुर
त्यसपछि त मेरो विचारमा त अदालतले नै उहाँहरूलाई पनि कठघरामा उभ्याउन सक्छ नि, किनभने कारण त उहाँ पनि हो, कारक हो नि उहाँहरू पनि भनेर। त्यस कारण हाम्रो चाहना, हाम्रो धारणा चाहिँ कलाकार सङ्घको कुनै पनि अन्याय गर्ने व्यक्तिले चाहिँ छुटकारा पाउनुपर्छ होइन, अन्याय कसैलाई अन्याय भएको छ भने उसले न्याय पाउनुपर्छ, अन्याय गर्ने व्यक्तिले सजाय पाउनुपर्छ भन्ने हाम्रो धारणा
हजुर, पक्कै पनि तपाईँहरूले धेरै यस्ता केसहरू मिलाइ पनि सक्नु भएको छ कि तपाईँहरूले सजेसन गर्नुभएको छ, धेरैलाई चेतावनी दिएछु, धेरैलाई चाहिँ तपाईँहरूले चाहिँ परामर्श गरेर मिलाउनु पनि भएको छ। यसबिचमा चाहिँ नि जस्तो यो केस आयो, यो केस आउँदै गर्दाखेरि यस्ता केसहरू धेरै छ है नेपाली चलचित्र जगतमा भन्ने खालका चाहिँ एउटा टिक्का टिप्पणीहरू बजारमा चलिरहेको छ क्या। यस्ता केसहरू यो त एउटा प्रतिनिधि पात्र मात्र हो भनेर कतिपय जनताहरूले, कतिपय चाहिँ विश्लेषकहरूले भनिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँको मत के छ?
होइन। मैले भने हरेक क्षेत्रमा राम्रो नराम्रो सबै हुन्छन् होइन, र हाम्रो क्षेत्रमा पनि कोही कोही होलान्, तर यहाँ त कस्तो भने नि अघि सबै कुराहरू अब मैले हामीलाई नै झुकाइन्छ यहाँ न्युजहरू। हामी हिँडिरहेको हुन्छौँ, काम गरेर हुन्छौँ, कलाकार मऱ्यो भनेर झुकाइदिएको हुन्छ नि। त्यहाँ त्यस्ता अफवाह किसिमका न्युजहरू गर्ने एउटा राम्रा सञ्चारकर्मीहरूले पनि यो बुझ्नुपर्छ, यस्ताहरूलाई उहाँहरूकै टिमले हटाउनुपर्छ होइन। र अनि यो हाम्रो अफवाह जुन फैलाएर हामी जम्मै चलचित्र जगतलाई नै यो यस्तो हो भन्ने किसिमको नकारात्मक सोच कृपया नगरिदिनु होला। सबै ठाउँमा राम्रो नराम्रो हुन्छन्, त्यसकारण म चाहिँ चाहन्छु यस्तो किसिमको एउटा व्यक्तिलाई लिएर हरेक क्षेत्र, हाम्रो क्षेत्रलाई नै नराम्रो हुने किसिमको नकारात्मक सोच नगरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, जस्तो अब यो विषयवस्तु अदालतमा, सम्मानित अदालतमा विचाराधीन र चाहिँ बहसको विषयवस्तु छ, यो विषयवस्तुलाई लिएर तमाम जनताहरूलाई के भन्नु छ अन्तिममा?
सुरु भयो, अब सुरु भइसक्यो। तमाम जनताहरूलाई, जसरी जनताहरूले नि वेट गर्नुभएको छ, सबैका आफ्नो के अरे शुभचिन्तकहरू हुनुहुन्छ, सबैले चाँडै यसको निर्णय होस्। अन्याय कसैलाई भएको छ भने उसले न्याय पाउनुपर्छ, अवश्य थाहा छ, हामीले पनि भन्छौँ। र हामीले यसमा बोल्ने कुराहरू छैन, हामी हेर्ने मात्रै हौँ र अन्याय परेकोले न्याय पाउनुपर्छ भन्ने धारणा मात्रै हो हाम्रो। अब त्यहाँ के छ कसो छ अड्डा अदालत छानबिन हुन्छ नै होइन, हामीले त्यसमा बोल्ने कुरा नै छैन, बोल्नु मिल्दा पनि मिल्दैन।
हस्, thank you so much, यहाँलाई महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूको टेलिभिजन परिवारलाई पनि धन्यवाद।